नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दलहरू ध्रुवीकृत भएका छन् र ध्रुवीकृत अझै धेरै नहुन्, ध्रुवीकरण कम होस् भन्नको लागि वार्ता संवाद गर्नुपर्छ र समझदारीको साथ अघि बढ्नुपर्छ भनेर अहिले यस्तो खालको आह्वान गर्नेहरू थुप्रै देखिएका छन्। प्रधानमन्त्रीको लिखित आह्वान आएको छ वार्ताको लागि, तर त्यो गोलमटोल भयो र त्यसले पनि खास काम गर्न सकेन भनेर विपक्षी मोर्चाले प्रतिक्रिया दिइसकेपछि वार्ता संवाद पनि अघि बढ्न सकेन। अब लिखित आह्वान, मौखिक आह्वानपछि पनि जब वार्ता हुन सक्दैन भनेदेखि राजनीति के झन् ध्रुवीकृत भएर जानेछ अनि यो संविधान सभा यस्तो अवस्थामा सफल कसरी हुन सक्छ? अनि नेपालको शान्ति यात्रा जसले संविधान लेखेर विश्राम लिनुपर्नेछ त्यो कसरी पूर्ण हुन सक्छ त? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा संयुक्तका अध्यक्ष हुनुहुन्छ चन्द्रदेव जोशी। स्वागत छ यहाँलाई।
स्वागत, नमस्कार, धन्यवाद।
अब यो ध्रुवीकरण जसरी अहिले बढिराखेको छ, यसै गरी अगाडि बढ्ने भनेदेखि त यो संविधान सभा पनि खेर जाने अवस्थामा पुग्छ नि।
ध्रुवीकरण कुनै निश्चित नीति, उद्देश्य अथवा लक्ष्य लिएर हुनुपर्ने हो ध्रुवीकरण। यहाँ अब ध्रुवीकरण हो दुईटै ध्रुव ल्याउन, दुईटा ध्रुवमा पनि तपाईँको एक ठाउँमा आइरहेका स्वयं त्यो ध्रुवभित्र अटाइरहेकाहरूका नै तपाईँको कतिपय विषय यस्ता छन् जसमा वैचारिक एकता पनि छैन, राजनीतिक दृष्टिकोणका पनि समानता छैनन्।
दुवै ध्रुवमा
दुवै ध्रुवमा त्यो स्थिति हो,
दुईटा ध्रुव बनेको छ र दुवै ध्रुवको समस्या के छ भन्दाखेरि मेल के कारणले भएको छ भनेर पहिचान गर्न बडा कठिन छ।
दुईटा ध्रुव भनेको हो। मेल पहिचान के हो भने भेग टर्ममा सबै आए, भेग टर्ममा। तर जब त्यसको डिटेलाइजेसनमा तपाईँ जाने हो भने त्यसमा आउन सक्ने जुन भिन्नताहरू हुन् त्यो त अझै पनि तपाईँको अन्डर कभर छन् नि। जसो भनौँ न, एउटा कुरा सबैले के भन्यो भने पहिचानको मुद्दालाई, बहु पहिचानको मुद्दालाई, एकल पहिचानको मुद्दालाई लिए मानौँ। बहु पहिचान सहितको मुद्दामा जेठ 2 गतेदेखि सबै अग्री भएका हुन्। त्यो मैले अस्ति पनि तपाईँसँग कुराकानीमा पनि यो कुरालाई भनेको थिएँ। त्यो बहु पहिचान भनेको अर्थ के हो त? के को बहु पहिचान हो त? बहु पहिचानलाई कसरी मान्ने हो? जब यो प्रश्नलाई हामी डिटेलाइज गर्छौँ भने अब त्यहाँ त तपाईँको एक थरीको एउटा विचार छ, अर्को थरीको अर्को विचार छ, अर्को थरीको अर्को विचार आउँछ भन्ने तपाईँको त्यो स्लोगनमा ध्रुवीकृत भएको भन्न सकिने अवस्था त अझैसम्म सिर्जना भएको छैन नि।
यो हो चाहिँ के त त्यसो भए?
अब यो अहिलेको लागि के हो त भन्दाखेरि जस्ट केही तपाईँका राजनीतिक कोर्समा, प्रक्रियामा केही यस्ता अवस्थाहरू आउँछन् जहाँ एउटा जुनसुकै पनि एउटा पक्षसँग अर्को पक्षको बिचको जब तपाईँको सङ्घर्ष चल्छ त्यसमा यो पक्षप्रतिलाई यसलाई मैले पराजित गर्नुपर्छ भन्ने जुन मनस्थिति हुन्छ नि, के को लागि होइन कि होइन यसलाई परास्त गऱ्यौँ भने त जसरी पनि भयो भनेपछि
जसरी पनि भनेको यो त इगो भयो नि है।
त्यस कारणले यी यस्ता पोलहरू बन्ने गर्छन्। यो अहिले मात्रै होइन, संसारमा धेरै देखिसकेको कुरा हो।
ए त्यसो भए यो त्यसो भए राजनीतिक रूपमा प्रष्टसँग ध्रुवीकरण भयो भन्ने बेला भएको छैन।
राजनीतिक रूपमा अब नारा त राजनीतिकै हो, राजनीतिक रूपमा भन्नु नभनौँ भनेपछि म के भन्छु त भन्दाखेरि रणनैतिक लक्ष्य र राजनीतिक दिशाहरू जुन छन् नि भिन्न भिन्नै हुन्।
त्यो दुईटा नमिलेसम्म ध्रुवीकरण हुँदैन।
त्यो नमिलेसम्म तपाईँको एउटा कुनै निश्चित टार्गेट अचिभ गर्नको लागि त त्यो ध्रुवीकरण त त्यो कुरामा स्पष्ट साथ हामीले यो कुरा गर्नुपर्छ। जसो भनौँ न तपाईँको
त्यसो भनेदेखि नि सत्तारूढसँग 11-12वटा दलहरू रहे, पार्टीहरू रहे, विपक्षसँग 19वटा पार्टीहरू रहे, संविधान सभाभित्र कुरा गर्दैछु म। त यी दुवै ध्रुवमा, दुवै पक्षमा जुन पार्टीहरू रहेका छन्, यहाँनिर चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो त्यस्तो रणनीति पनि मिलेको छैन, सिद्धान्त पनि मिलेको छैन। त्यसो भए
म चाहिँ यसलाई कसरी एक्सप्लेन गरौँ भनेपछि प्रकाशजी, अब यहाँले भन्नुभयो सत्ता पक्षसँग 11 पार्टीहरू छन् भन्नुभयो, तर रियालिटीमा सत्ता पक्षसँग 11 पार्टी होइनन्, सत्तामा रहेका पार्टीहरू र त्यसपछिका तपाईँका एक दुईवटा पार्टीले जुन एउटा पार्टीले थप दस्तखत गर्यो, ती नै तपाईँको 9 बुँदे प्रस्तावनाका दस्तखत हस्ताक्षरकर्ता र त्यसमा सहमति भएर त्यो प्रस्ताव अगाडि बढाएका हुन्। त्योभन्दा बाँकी जुन छन् भन्दाखेरि उनीहरू ए माओवादीको नेतृत्वमा रहेको 19 दलको चिन्तन, सोच, नाराहरूसँग सहमत हुन नसक्ने र पूर्ण रूपमा तपाईँको यो उनीहरूले पठाएको 9 दलको जुन बुँदा छ त्यसमा पनि सहमत नहुने। तर एउटा कुरा कमन भएका हुन् ती पार्टीहरू, यस देशमा कुनै पनि तपाईँको प्राधिकरणको राजनीति चल्दैन, कुनै पनि अतिवादको राजनीति चल्दैन, लोकतान्त्रिक गणतन्त्रको संविधान बन्नुपर्छ जसमा मानवाधिकार होइन, राजनीतिक स्वतन्त्रता अथवा भनौँ डेमोक्रेसीका मूलभूत आधारभूत सिद्धान्तहरू संरक्षित हुनुपर्छ भन्ने धारासम्म हामी यो खेलमा सबैका विचार समान हुन्। तर त्यसपछिका विचारहरू लिनुहुन्छ भनेपछि त्यही 9 बुँदेमा लिने हो भनेपछि ए माओवादी र कङ्ग्रेसले 9 बुँदे प्रस्ताव बनायो, त्यो बेलासम्म उनीहरूले आफूले बोलाउने गरेका 11 दलहरूसम्म अथवा बाँकी रहेका 9 दलहरू भनौँ अथवा 7 दलहरू, तिनीहरूलाई के जान्छ त भन्ने, तिमीहरूको विचार के हो त भन्ने कुरा पनि आएन। जबकि संसदमा त त्यही भित्र रहेका 11 दलहरूमध्ये पनि मालेका सिपिजीका आफ्ना धारणाहरू छन् संहिता विषयमा, हाम्रा आफ्ना धारणाहरू छन् संहिताको विषयमा, अर्काका अर्का धारणाहरू छन्, धर्मनिरपेक्षताको बारेमा आफ्ना आफ्ना धारणाहरू छन्। यो ध्रुव तब बन्न सक्थ्यो जब आपसमा छलफल गरेर ती 11 पार्टीहरूले पनि ल संहिताको लागि तपाईँहरूले प्रस्ताव गरेको 7 प्रदेशको हामीले स्वीकार गऱ्यौँ, 7 प्रदेश यसरी बन्नुपर्छ भन्ने कुरामा जस्तै भित्र भनौँ न तपाईँको सिपिजी उत्तर दक्षिण नभई नहुने भन्ने अडानमा छ, उत्तर दक्षिण गर्नुपर्छ। हामी के भनिरहेको छौँ त भने कुनै एउटा मोडलको हुन सक्दैन, कतै उत्तर दक्षिण पनि हुन सक्ला पूर्व पश्चिमतिर, कतै तपाईँको अन्य किसिमले पनि भूगोललाई हेरेर पनि गर्नु पर्ला, कतै तपाईँको भाषिक आधारमा पनि बन्न सक्लान्, कतै तपाईँको पौराणिक उसको आधारमा पनि बन्न सक्लान्, यो सबलाई हेर्नुपर्छ भन्ने रह्यौँ। अर्को त्योभित्र रहेका अब हाम्रो तपाईँको चित्रबहादुर केसीजी संहिता हुँदै हुँदैन, तर तिमीहरू सङ्घी बनाउनुहोस्, म विरोध गर्दैन भन्ने पोजिसन पऱ्यो। मैले भन्ने खोजेको कुरा के हो त भन्दाखेरि अब हामीले भोलि त्यहाँ मतदान गर्नु जाने हो भनेपछि जनतामा यो भ्रम कतै पनि नहोस् कि 9 बुँदामा जे जे कुरा उनीहरूले भनेका छन् त्यो सबैको पक्षमा मतदान जान्छ त्योभित्र भन्ने कुरा पनि भएन, बनेन।
प्रष्ट ध्रुव त्यसो भए बनेन।
अब यता
एउटा ठुलो विचार भएको, एउटा ठुलो दल भएकोले यो विचारलाई अघि बढायो, त्यसको वरिपरि अरू पनि लागे मात्र, कुरा यति मात्र।
बढायो अरू पनि लाग्दैन। हाम्रो अरू लाग्ने मात्रै के हो त भन्दाखेरि हामी जस्ता पार्टीहरू, हामी तपाईँलाई थाहा छ हामी त नेपाल कम्युनिस्ट पार्टीसँग त 2032 साल 33 सालदेखि नै हामी बहुदलीय प्रतिस्पर्धा संसदीय प्रणालीमा विश्वास गर्ने पार्टी हौँ। हाम्रो लागि त तपाईँको अहिले तपाईँको पछि मदन भण्डारीजीले लेखिसकेपछि एमाले त्यो पोजिसनमा आयो, कङ्ग्रेसको पहिलेदेखि नै त्यो पोजिसन थियो होइन, अरूहरू पनि सिपिजीका पनि त्यो पोजिसन भयो भनेदेखि हाम्रो लागि त यो नै राजनीतिक मूल मान्यता नै हाम्रो त प्रमुख विषयवस्तुहरू भए र त्यो प्रमुख विषयवस्तुहरूले गर्दाखेरि हामी एक ठाउँमा जोडिन पुगेका हौँ। त्यस कारणले त्यसलाई यदि त्यो हदसम्म भन्यो भने हामी एउटा तपाईँको डेमोक्रेटिक मूल्य मान्यताहरू र उसमा उभिएको र संसदीय व्यवस्था, बहुलवाद आदि इत्यादि लोकतान्त्रिकका सम्पूर्ण तपाईँका यो उसप्रति हामी आस्था राख्ने ग्रुपको रूपमा हेर्ने हो भने त्यो वैचारिक रूपमा, राजनीतिक वैचारिक रूपमा एक ठाउँमा आएको समूह हो, ध्रुवीकृत हुन सक्ने समूह हो। तर आजको सन्दर्भमा जब यो संविधानलाई लिएर जब हामी त्यसमा अगाडि बढ्न सक्छौँ, बढ्छौँ भनेपछि हो, जब तपाईँको कुनै पक्षबाट तपाईँको अधिनायकवादतर्फ उन्मुख हुन सक्ने अथवा तपाईँको एकाधिकार सिर्जना गर्न सक्ने अथवा नागरिक नागरिकमा वैमनस्य सिर्जना हुने खालको अवस्था आउँछ भनेपछि र त्यसमा सहमत नहोला, त्यसमा पनि हामी एक ठाउँमा हुन सकौँला। तर जहाँसम्म अब अहिले नै भन्ने हो त भन्दाखेरि तपाईँको हामीले कुनै एउटा ठोस आधारमा तपाईँको जसो यो भित्र मिलेको अरू के हो त भने बहुभाषिक नीति लिनुपर्छ भन्ने उसमा पनि हामी मिल्यौँ। तर जहाँनिर तपाईँको शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायिक स्वतन्त्र न्यायपालिकाको प्रश्नहरू जसो हामी एउटा संवैधानिक अदालत हुनुपर्छ भन्ने पक्षमा छौँ। अर्को चाहिँ हामीसँग भएका संवैधानिक अदालत नभएर त्यहीँभित्र पनि बेन्च खडा गर्नुपर्छ भन्ने कुरामा छौँ।
अब यो दुईटामा तपाईँको सहमति कायम गर्नको लागि त उनको र मेरो बिचमा ल केही वर्षको लागि संवैधानिक अदालत मानौँ, केहीलाई नमानौँ, अथवा अरूमा कतै न कतै एउटा मिलन बिन्दु त हुनु पऱ्यो नि, तब नि त्यसले वैचारिक रूपमा ठोस आकार लिन्छ। अर्को तर्फबाट हेर्ने हो भने चाहिँ अब ए माओवादीको नेतृत्वमा 19 दलहरू छन्। अब त्यो 19 दलहरूका तपाईँका आफ्ना आफ्ना खुला भइसकेका एजेन्डा र हिडन एजेन्डाहरूलाई जब लिने हो भनेपछि त्यहाँ तपाईँ कति ठुलो ग्याप पाउन सक्नुहुन्छ। स्वयं प्रचण्डजी ए माओवादीले के भोलिको दिनमा यो देशमा एकल जाति जुन हामीले भन्दै गरेका छैनौँ त भनिरहेछन्, यदि त्यो एकल जाति होइन भने कि जाति राज्य र जाति पहिचान भनेको प्रश्न के हो त? मैले अस्तिको अन्तर्वार्तामा भनेको थिएँ पहिचान नभएको त कुनै जाति नै हुँदैन, अहिले पनि सबै जातिको पहिचान छ। भनेपछि यसको पृष्ठभूमिमा उसमा चाहिँ के राखेका छन् त भन्दाखेरि जब एकल जाति पहिचान भन्छन् भने एकल जाति राज्य हुनु पर्यो, अवस्थाले त्यो हुन सक्ने छैन भने देखिरहेछन्, त्यो भन्यो भने सबैले पत्याउने पत्याउने अथवा गर्दैन। त्यस कारणले हामीले एकल जाति त भने होइन, तर जाति पहिचान हुनुपर्छ भन्ने रूपमा आइरहेछन् भनेपछि अब त्यो जाति पहिचान मान्यौँ, एउटा उदाहरण हो, तामसालिङ भनिरहेछन्। तामसालिङमा तामाङ जातिको तपाईँको पहिचान त भयो, तर त्योभित्र बसेका अरू जातिहरू के हुने त अब पहिचान? जबकि सब अरू जातिहरूलाई हेर्ने हो भनेपछि उदाहरण दिइरहेको छु, तामाङ होला अथवा गुरुङ होला, अरू कोही पनि होला, जसको उनीहरूले पहिचानको प्रश्न उठाइरहेका छन्, त्यो त त्योभित्रको जनसङ्ख्या हेर्ने हो भने त अल्पमतको समूह नै हो नि, त्यो त सबैलाई थाहा भएको समूह हो नि। र त्यस अवस्थामा के छ त भन्दाखेरि यो पहिचानको प्रश्नलाई कसरी समाधान गर्ने त अब हामीले?
अब यो त पहिचान सहिचान भन्दा पनि यहाँ त मिल्ने कहाँ भेटिने कहाँ भन्ने ठाउँै समस्या पऱ्यो नि, चिनो नै हरायो नि यहाँ त होइन।
हो त, त्यही त पऱ्यो नि। अब होइन, चिन्ह हो, त्यही कुरा हो।
तपाईँ रहने बस्ने ठाउँ, खाइखेली गर्ने चिया खाने ठाउँै हरायो नि यहाँ त।
एकदम सही कुरालाई भनेर हराएको छैन भनेर सधैँ भने 7 गते कि 6 गतेसम्म पनि प्रधानमन्त्रीजी 8 गते संविधान आउँछ आउँछ नै भनिरहेको थिए, तर 5 गतेको मध्यरातिमा अथवा 6 गतेको बिहान जुन वितण्डा भयो त्यो त देख्नुभयो।
हो होइन, त्यही त। अब
संविधान आउँछ भन्ने बेलामा भित्र तपाईँको त्यो किसिमको एउटा उकुस मुकुस पाकिरहेछ भनेपछि त्यस अवस्थामा नि सबै नेताहरू 8 गते संविधान त ल्याउँछौँ ल्याउँछौँ, विश्वस्त हुनुहोस् सबैले भनेका नि, कहिले नभने त। माओवादीका नेताहरूले पनि संविधान आउन सक्छ, अझै पनि 15 दिन सन्जय अझै पनि संविधान ल्याउन सकिन्छ भन्दाखेरि नारायणजी हुन् चाहे अरूजी सबैजीले भने अझै पनि हाम्रो भनाइ मान्ने हो भने संविधान आउन सक्छ भने। अब त्यस कारणले मैले
होइन, त्यही त। अब भेटिने ठाउँ कहाँ हो त?
अब भेट्ने ठाउँ
मौखिक रूपमा आऊ भन्दा नि भएन, टेलिफोन गरेर बोलाउँदा हुँदैन भने लिखित रूपमा चाहिन्छ भन्ने कुरा आयो, लिखित रूपमा गर्दा नि भएन भने चाहिँ अब तपाईँहरू सबै एकै ठाउँमा बस्ने ठाउँ र थलो चाहिँ कहाँ हो त?
भनेको कुरा के हो भनेपछि हरेक यो के भन्छ द्वन्द्वमा उभिएका पार्टीहरू हुन्। हामी पनि द्वन्द्व देशभरिमा द्वन्द्व छ, तपाईँको 31 20 जनाको समूह छ, 19 एकतर्फ छन्, 11 बाहिर छन् भने त कुनै न कुनै ठाउँमा त हामी पनि त पर्छौँ नि, होइन? हामी चाहिँ एउटा सङ्गठित रूपमा कुनै मोर्चामा हौँ नहौँ, त्यसको मोर्चाको नाम दिया होस् नदिया होस्, तर अवस्थाले त सबैलाई कुनै न कुनै ठाउँमा त राख्छ राख्छ नै।
हो,
भनेपछि यस अवस्थामा एउटै कुरा के हो त, पहिलो कन्सेप्ट सबैले स्वीकार के गर्नु पर्यो त भन्दाखेरि संविधान वान्स फर अल अपरिवर्तनीय दस्तावेज होइन, यसलाई समाजले निर्माण गर्ने हो, आफ्नो आवश्यकता अनुसार निर्माण गर्ने हो, अहिलेको अवस्था अनुसार त्यसमा बढी से बढीलाई सहमत गराउन सकिने गरी संविधान निर्माण गर्नु परिन्छ, सोच्नु पर्यो।
सबभन्दा पहिला सोच्नु पर्ने कुरा
एउटा कुरा यो आत्मसात गरौँ। दोस्रो कुरा के आत्मसात गरौँ त भनेदेखि हाम्रो संविधानमा अहिलेसम्म हामीले मान्यता जुन स्वीकार गरेको थियो अब अपरिवर्तनीय कुरा भनेको एउटा हो संहिता, संहिता मानौँ हामी, दोस्रो गणतन्त्र त्यसलाई मानौँ, तेस्रो हाम्रो धर्मनिरपेक्षता त्यसलाई मानौँ, चौथो तपाईँको समावेशी चरित्रको राज्य सत्ता। यी चार कुरा चाहिँ कुन रूपमा होला नि त्यो रूप फेरि विचार गरौँला। पहिले मान्नु पऱ्यो यो चार रूप परिवर्तनीय अपरिवर्तनीय भनेर राखिदिनु पऱ्यो।
अपरिवर्तनीय भनेर यिनलाई राखिदिनु पर्यो।
र बाँकी कुराहरू चाहिँ तपाईँको यो त टेक्निकल प्रश्नहरू हुन्, यी त तपाईँका चाहे नामको कुरा हो, चाहे सीमाको कुरा हो, चाहे अर्को कुरा हो, यो त तपाईँको एउटा त तपाईँको यो कुरा नै भयो, सैद्धान्तिक कुरा भयो त्यसमा।
बाँकी कुरा चाहिँ
दोस्रो चाहिँ तपाईँको के हो त भन्दाखेरि त प्राविधिक कुरा हो नि। प्राविधिक कुरामा हामी प्राविधिक रूपबाट हामी सहमत हुनुपर्ने आवश्यकता छ। देशको आवश्यकता के हो, वस्तुस्थिति के हो, कसरी जान सक्छौँ।
मैले सधैँ भन्दै आएको छु।
अब यो देशको आवश्यकता के हो, वस्तुस्थिति के हो भन्ने कुरा पनि बुझ्न अप्ठ्यारो के चाहिँ पर्यो भन्दाखेरि तपाईँले तपाईँको दलको प्रतिनिधित्व गरेर भन्नुहुने भयो तपाईँको आफ्नो धारणा, अर्काले अर्काले भन्नुभयो, अर्काले अर्काले भन्नुभयो, 31वटा त दलै भए 31 थरी त विचारै आउने भयो नि त हामी कहाँ। कुन हो त देशको आवश्यकता, कुन हो राष्ट्रिय आवश्यकता, के हो गर्नुपर्ने काम? 31वटै विचार बोकेर त संविधान सभाले संविधान बनाउन सक्दैन होला।
होइन प्रकाशजी, एकदम यस्तो तपाईँले गहकिलो प्रश्न उठाउनुभयो, जुन प्रश्न 31वटा दल, पहिले पनि 30वटा दल थियो, 30वटा विचारहरू थिए, 30वटा ऊ थिए। तर मेरो प्रश्न आज सबैसँग, ठुल्ठुला दलहरूसँग, जसले भन्छन् हामी चाहिँ निर्णायक शक्ति हौँ, हामीले नै गर्नुपर्छ भन्दाखेरि ती दलहरूले 4 वर्ष पहिले बिताए, 1 वर्ष त्यसपछि बिताए, 1 वर्ष त्यसपछि बिताए, 6 वर्ष 7 वर्ष त बिते। 7 वर्ष बितिसकेपछि मेरो यो हुन्थ्यो होला, अर्को यो हुन्थ्यो, अर्को यो हुन्थ्यो, एउटा ठाउँमा बसेर छलफल गरौँ त हामीहरू। संविधान सभालाई 6 महिनाको लागि काम नदिएर राख्नु रोक्नु पनि सकिन्थ्यो, तर यसमा तपाईँको सैद्धान्तिक बहसमा त आउनु सकिन्थ्यो नि त, होइन? अब कुरा के छ जस्तो भनौँ भनेपछि अनि तपाईँको एउटाले 14 प्रदेश, एउटाले 10 प्रदेश, एउटाले 5 प्रदेश भन्थ्यो होला भने आफ्नो आफ्नो लजिकहरू, किन 5 10 प्रदेश हुन सक्दैन, किन 14 हुन सक्दैन, किन 7 हुनुपर्छ, किन यो हुनुपर्छ भन्ने रूपमा तर्क वितर्क गऱ्यौँ भने चाहिँ यदि हामीले निकास खोज्नु भएको भएपछि त लजिकल साइन्सले के भन्छ भन्दाखेरि समान अवस्था भएको खण्डमा त्यसको यदि एनालिसिस गर्ने हो भने जुनसुकै एनालिसिस गर्नेले पनि एन्ड रिजल्ट एउटैमा पुग्छ, किन अवस्था त समान हुन् नि, समान फोर्सेस हुन्, समान कुरा हुन् भने तपाईँ त्यसैबाट तपाईँ निष्कर्ष निकाल्नुहुन्छ, यथार्थको आधारमा निकाल्नुहुन्छ, निष्कर्ष त एउटै पुग्ने कुरा हो, त्यसमा त हामी पुग्न सक्थ्यौँ नि त, किन यथार्थ त सबैको लागि हो। 125-26वटा जात भएको देश नै हो, होइन? शोषण भएको देश हो, तपाईँको थिचोमिचो भएकै देश हो। तर यहाँ त गलत परिपाटीबाट कसरी सुरुदेखि उठाइदिए त भन्दाखेरि कुनै एउटा जाति विशेषले, सिङ्गो जाति विशेषले अर्को सिङ्गो जाति विशेषलाई शोषण गरेको। जुम्लामा बस्ने एउटा बाहुन ठकुरीले अथवा छेत्रीले तपाईँको सबै यो देशको शोषण गरेका हुन्, शासन गरेका हुन् त। राणाहरू जुम्लावासी थिए, तर राणाहरू आइसकेपछि एउटा आफ्नो किसिमको सामन्ती परिवारमा परिणत भए। यथार्थ के हो त भन्दाखेरि त्यो 240 वर्षको रेजिममा तपाईँको चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे दशनामी होस्, दलित होस्, जनजाति हुन्, मधेसी हुन्, सबैको आफ्नो आफ्नो मधेसीहरूको मधेसी सामन्तहरूले शोषण गरे हुन् नि। मधेसीहरूको थिचोमिचो गर्नलाई त त्यहाँ त होला वीरता थियो होला नि कुनै अरूका आफ्नो किसिमको थिचोमिचो, तर सोझो थिचोमिचोमा पर्ने त त्यहीका सामन्तहरूबाट नै हुन्, जुम्लामा त त्यहीका सामन्तबाट नै हुन् तपाईँको
त्यसो भएदेखि सबभन्दा पहिला चाहिँ अवस्था कस्तो छ विचार गर्नु पऱ्यो होइन? समान अवस्था छ कि छैन होइन?
अवस्था। त्यस कारणले होइन समान अवस्था के हो त,
अवस्था समान नै हो त्यसो भए। फेरि एकचोटि यो प्रश्नमा गएर ध्यान दिउँ, समान अवस्था नै हो त। यहाँ हामी कहाँ के चलन छ भने एउटा जातिले थिचोमिचो गर्यो, एउटा निश्चित जाति वर्ग क्षेत्र शासक भयो, अर्को चाहिँ शासित भयो। अहिलेको बुझाइ यही होइन?
कसरी त्यही त म भनिरहेको छु। एउटा निश्चित जाति शासक हुने हो भनेपछि जुम्लामा बसेको ठकुरीले तपाईँको ढुङ्गा बोकेर जिन्दगी बिताउँदैन थियो होला नि, कि त राज ऊ त ठकुरी भने त सत्ताधारी वर्ग होइन, यिनकै नातागोताहरू पनि त्यहाँ थिए नि त, होइन? अथवा भनौँ तपाईँको तराईमा रहेका ठुल्ठुला जसलाई महाजनहरू भन्छन् अथवा उनीहरू भन्छन् कि झाजीमा त्यति ठुला थिएन कि अथवा यादवजीमा त्यति ठुला थिएन कि जसले यादवको पनि शोषण गरे, चमारको पनि शोषण गरे, दुसादको पनि शोषण गरे, नगरेका हुन् त। त्यस कारणले हेर्ने दृष्टिकोण सबभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था के हो त भन्दाखेरि कम्युनिस्टहरूले नै यो अब जुन रूपमा यो प्रश्नलाई उठाउनु पर्ने थियो त्यसको तपाईँको छिछालेदर भन्छ नि, टुक्रा टुक्रा गरेर बिगारिदिए। मैले 48 सालमा नै लेखेँ हाम्रो पार्टीको कार्यक्रम लेख्दाखेरि यी समस्याहरू युगौँदेखि रहिआएका छन्। क्षेत्रीय समस्या पनि छन्, दलित जनजातिका समस्या छन्, दलितका समस्या छन्।
त्यसो भएदेखि चाहिँ एउटा कुनै जाति वर्गलाई चाहिँ शासक अब नमानौँ होइन, समान अवस्था मानौँ, हामी सबै शासित थियौँ भनेर मानौँ।
यसलाई राष्ट्रिय होइन, तपाईँको शासक वर्ग भनेको त्यही वर्ग हो जुन सामन्ती वर्ग चिफहरू हुन्, कुनै वंश होला। शाह वंशले धेरै लामो समय शासन गर्यो, तर शाह वंशको शासक वर्गको हुँ भन्ने मान्यता त उसले आफ्नो मनमा घमण्ड राखे पनि ऊ स्वयं त कतै शासन गरेर बसेको त होइन नि, त्यस्ता मान्छेहरू त छन् नि त, होइन? भनेपछि हेर्नुपर्ने कुरा के हो भने हामीले अप्रोच गर्नुपर्ने
होइन, अहिले जस्तो तपाईँले भन्नुभयो नि कि अहिले हेराइमा आएको अन्तर नै यही त रह्यो नि, एउटा शासित वर्ग एउटा शासक वर्ग भनेर जुन रह्यो र एउटा थिचोमिचोमा पर्यो, अर्काले थिचोमिचो गर्यो, यही नै हो। तल परेकोलाई माथि ल्याउँ, अहिले यही नै कुरा उठाइरहेको छ। त्यसरी तपाईँले भनेको हिसाबले हेर्ने हो भनेदेखि त शासित शासित नै भयो नि त, होइन? शासक रहेन अहिले हामी कहाँ, त्यसलाई हामीले उखेलेर फाल्यौँ। अब हामी शासित शासित मिलेर काम गरौँ भन्ने अब निष्कर्ष यो त।
त्यो त तपाईँको के हो त भन्दाखेरि जसो अहिले खस आर्यहरूले शोषण गर्यो भनिरहेछन्। खस आर्य भनेको यति ठुलो एउटा ऊ हो, जमात हो, जसमा तपाईँको विभिन्न कुराहरू छन्, विभिन्न कुराहरू छन् नि। अब त्यो त तपाईँको त्यही खस आर्यभित्र त मगर पनि पर्छ नि, तपाईँको इथनिसिटी हेर्नुहोस्, ऊ हेर्नुहोस्, त्यो मगर पनि त तपाईँको खास खसभित्र पश्चिमका मगरहरू अपूर्व के मलाई थाहा भएन, त्यहाँ पर्नेवाला नि हुन्। आज ऊ शोषित छ, जस्तो कि नै तपाईँको सुदूर के अरे यो कर्णाली क्षेत्र जुन किसिमले शोषणमा रह्यो, कर्णाली क्षेत्रको कुन चाहिँ त्यही जाति, त्यसको नाम त्यहाँ सिंह पनि होला, त्यसको नाम त्यहाँ कुनै बाहुनको नाम जात पनि होला, त्यसको नाम कुनै ठकुरीको पनि होला। तर तपाईँ यो त भन्न सक्नुहुन्न कि जुम्लाले देशमा शासन गरेको, जुम्लाले सब हाम्रो शोषण गरे हो जुम्लाले, अथवा जुम्लेहरूले सारा वृत्त गरे त भन्नु त सक्नुहुन्न।
जातिको हिसाबले उनीहरू ठकुरी परे तर शासक चाहिँ परेनन्, होइन?
परे शासन गर्यो खै उसले त आफ्नो डोको बोकेर आफ्नो उ गरेर खाइरहेछ। त्यस कारणले हामीले हुनुपर्छ वर्गीय आधारमा अप्रोच हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण कम्युनिस्टहरूको त्यसैले हो।
अहिले ए माओवादीले यही वर्गीय कुरालाई उठायो कि जातीय कुरालाई?
एउटा वर्गलाई होइन जाति उसले त्यो छोडिदियो, त्यसैले भयो नि। कुनै पनि वर्ग तपाईँको तलदेखि माथिसम्म एउटा हुनै सक्दैन, विभाजन छ तपाईँको। हामी दलितहरूलाई सुविधा दिने हो भने आज तपाईँको काठमाडौँका खड्गी जात भने दलित हुन् कि होइन? दलित हुन्। तर खड्गीहरूमा नै तपाईँको सबभन्दा सम्पन्न पनि छन्, सबभन्दा त्यो पहिलेको काम गर्ने व्यक्तिहरू पनि छन्। विभाजन त त्यहाँनिर छ नि त। तपाईँले आज खड्गीले सुविधा पाउनुपर्छ भन्दाखेरि त तपाईँको भनौँ अथवा खड्गीको एकाधिकार हुनुपर्छ भन्दाखेरि त त्यो माथिल्लो तब्कामा रहेको उसले नै भोलिको दिनमा गर्ने हो, तलको त त्यो ठिकै रहन्छ। त्यस कारणले यो अप्रोच नै गलत अप्रोच लियो, यो अप्रोच गलत अप्रोच लिएको हुनाले एउटा त त्यहाँबाट गल्ती भयो।
वर्गमा जानु पर्यो।
दोस्रो कुरा के भयो त भने सुरुमा यो प्रश्नलाई कसरी उठाइदिए त भन्दाखेरि यसमा पनि फेरि म माओवादीले नै दोष दिन चाहन्छु। जुन किसिमले उसले तपाईँका 7-8वटा राज्य ठाउँ ठाउँमा गएर घोषणा गरे तपाईँको जातीय राज्य हुन्छ भन्ने रूपमा उक्साए, त्यस अवस्थामा कसरी उठाए त यसलाई भन्दाखेरि हामी वर्गीय मुक्तिको सवाल होला। वर्गीय भनेको तह तहमा सबभन्दा तल जुन रहेछ उसको मुक्ति, त्यो चाहे त्यो बाहुनको हो, चाहे ठकुरीको हो, चाहे दशनामीको हो, दलित हो, सबै त्यो एउटा तहको अन्त उनीहरूको आर्थिक मुक्ति, सामाजिक शोषणको मुक्तिको प्रश्न लिएर हामी अगाडि बढ्नेवाला हौँ। भनेपछि अब यहाँ चाहिँ केमा चाहिँ भएको त भन्दाखेरि जहाँ तपाईँको विशेषाधिकार दिइन्छ तपाईँहरूको भन्ने सुरुका दिनमा कति डरलाग्दो किसिमले आयो त भन्दाखेरि म राज्य पुनर्संरचनाको सदस्य पनि हो भन्दाखेरि होइन पहिचान के हो त यो पहिचान भन्ने प्रश्न गर्दाखेरि जसको त्यहाँ पहिचान हुन्छ उसको तपाईँको राज्य हुन्छ। सुरुको अवस्थामा त त्यो राज्यमा अरूले बस्नु पनि पाउँदैन।
अब यो तर अब अहिले त यो अब अहिले त अब राजनीतिक अग्राधिकारको कुरा रहेन, होइन?
होइन, यो कुरा अझै पनि छद्ममा हुन्छ, अझै पनि भित्री मनसायमा छ, अझै पनि भित्री एजेन्डामा यही छ, जातीय अग्राधिकार नहुने हो भने यसको लागि यत्रो ठुलो झगडा किन? जातीय अग्राधिकार नहुने हो भन्नेपछि जसले जाति उसको पहिचानको मागिरहेछन् उनले पनि त्यो कुरा छोडेका हुन् भनेपछि अरू पार्टी भनौँ कङ्ग्रेस एमाले किन यसमा अडान लिइराख्ने र उनीहरूले किन त्यसमा अडान लिने? जातीय अग्राधिकार होइन भनेपछि त्यस अवस्थामा तपाईँको
त्यसो भएदेखि अहिले ध्यान दिनुपर्ने कुरा एउटा के रह्यो भन्दाखेरि संविधान भनेको एकचोटि बनाएपछि त्यो घाम जुन रहेसम्म रहिरहन्छ भन्ने त्यो भ्रमबाट पहिला मुक्त हुनु पर्यो एक नम्बरमा, होइन?
हुने हो बदलिने कुरा म पहिले मुक्त हुनु पर्यो।
त्यसपछि चाहिँ जातीय होइन वर्गीय मुक्तिको लागि लड्नु पर्यो
हो, त्यो कम्युनिस्टहरूको लक्ष्य त्यो हो। अब कम्युनिस्ट हो भनेपछि उसले सही किसिमले नारा उठाउनु पर्यो कि मैले के को लागि लडिरहेको हुँ भन्न सक्नु पर्यो।
यदि कम्युनिस्ट हो भने।
हामीले त पहिले शिक्षा अब 50-51 वर्षको जिन्दगीमा कति शिक्षा दियो होला
होइन, यहाँ अब अप्ठ्यारो के पर्यो भने सुन असली हो कि होइन भनेर त पोलेर थाहा हुने कुरा भयो। कम्युनिस्ट असली हो कि होइन भनेर चाहिँ कसरी घोट्ने?
होइन। घट्ने कम्युनिस्ट असली हो कि होइन भनेको दुई तिनवटा क्राइटेरिया छ नि। उसको चिन्तन के छ, उसको आफ्नो समर्पण कोसँग हो, के को लागि लडिरहेको छ, देशको लागि।
तपाईँको सत्तामा पुगेर घर भर्नको लागि लडिरहेछ भनेपछि सरस्वती छोड्यो उसले, जतिसुकै कम्युनिस्ट भने पनि, झन्डा जेसुकै लगाए पनि। र जब हाम्रो त एउटै कुरा के हो त भने मूल जे के आधारमा कम्युनिस्ट पार्टीका जन्म भएका हुन् त भन्दाखेरि हामी शोषित पीडित दलित वर्गको आर्थिक र सामाजिक मुक्तिको लागि प्रिन्सिपल अफ कम्युनिजम लेख्दाखेरि एङ्गल्सले मार्क्सले इङ्गित केमा गरे त भन्दाखेरि आजको प्रजातन्त्रमा यिनीहरूको लागि ठाउँ छैन, त्योभन्दा माथिल्लो प्रजातन्त्र ल्याउँ जसमा यिनीहरूले पनि पुगेर देशको सत्तामा समावेश भएर काम गरौँ। तर अहिले तपाईँको जे कुरामा हेर्ने हो भनेपछि आज नौ बुँदेमा नै हेर्नुहोस् न, एमाले पनि त्यसमा सहमत छ, कङ्ग्रेस पनि त्यसमा सहमत छ। एकतर्फबाट हामी भनिरहेको छौँ कि सबैको सत्तामा सबैको पहुँच सुनिश्चित गर्ने, पहिचान सुनिश्चित गर्ने एकतर्फ भनिरहेको छौँ होइन। दोस्रोतर्फ तपाईँको उनीहरू पनि ए माओवादी पनि त्यो भनिरहेछन्। दोस्रोतर्फबाट हामी के गरिरहेछौँ त भन्दाखेरि यो देशमा निर्वाचन प्रणाली यस्तो किसिमले अगाडि बढोस् जहाँ गएर जसले चाह्यो त्यसले साधारण जनतासँग मलाई पनि भोट देऊ भनेर आउनको लागि पाउन पुग्न नसकोस् भन्नको लागि होइन। धेरै पार्टीहरू भए, साना पार्टीहरूले दुःख दिए। तपाईँले एउटा पत्रकार हो, विश्लेषक हो, पहिलो संविधान सभा विफल गर्ने काम साना दलहरूले गरेका थिए त। साना दलहरूले त अनेकौँ गोष्ठी गरे, सभा गरे, सभापतिजीलाई भेटे, उनीहरूलाई सबैलाई भेटे, जसरी टुङ्गो लगाउँ, मेलमिलाप गरौँ, फल्ना गरौँ, हामी त छोड्नलाई सबै कुरा तयार छौँ भन्न पनि हामीले त गरेका थिएनौँ।
निर्वाचन प्रणालीको बारेमा तपाईँको अलिकति मत भिन्नता छँदैछ त्यहाँ, तर अब त्यहाँ मिश्रितमा जाने भनिसकेपछि अब त्यो फेरि कुरा मिल्यो
त्यही निर्वाचन, त्यो निर्वाचन होइन, होइन, त्यो पनि होइन, त्यो पनि दानको रूपमा आइरहेछ। 20% 80% दिने कि 30 गर्ने कि 40 गर्ने कि, मेरो भनाइ कुरा के हो भने तपाईँको प्रतिशतको बार्गेनिङ हुन, if you are committed, तपाईँ यो देशमा सबैको सहभागिता सुनिश्चित हुनुपर्छ भनेपछि प्रत्येक व्यक्ति प्रत्येक पार्टीलाई जनताको बिचमा गएर जे सक्छ उसले आफ्नो भोट माग्ने अधिकार उसलाई सुनिश्चित गर। त्यसको लागि 1% नल्याउनेले संसदमा पुग्नु नपाउने, 2 उसले ल्याउनु नपाउने अथवा यो नहुने त्यस्ता प्रावधान राख्ने किन?
होइन। अब एउटै लार्क्याल लामाले यति धेरै हल्लाइदिएका छन्, त्यस कारणले सशङ्कित भयो होला नि त।
त्यस्ता त हो, सबैलाई थाहा हुँदा हुँदा हिजो त्यही कुरा सबभन्दा ठुलो आलोचना गऱ्यौँ हामीले एमालेको। आज तपाईँको प्रचण्डजी जस्तो क्रान्तिकारीले फेरि उसैले तपाईँको मनोनित गर्न ल्याए।
यस कारणले समानुपातिक निर्वाचन प्रणालीप्रति मानिसहरूको मन अलिकति
होइन होइन होइन, त्यो समानुपातिक निर्वाचन प्रणालीको होइन कि समानुपातिक निर्वाचन प्रणालीका राम्रा पक्षहरूमाथि नराम्रो किसिमले टेकेर त्यसको दुरुपयोग गरेर यो परिणाम आएको।
अब यहाँनिर नि अहिले जुन डेढ लाख देखियो नि, अहिले यो 1.5 लाखबाट चाहिँ अलिकति अगाडि त जानुपर्छ होला नि त।
अब तपाईँको एउटै कुरा भनौँ न, पर्छ
एउटा पक्ष संविधान सभाबाट सडकमा पुगिसक्यो, अर्को पक्ष प्रश्न बनाए हामीले 232वटा भनेर गर्वका साथ हिँडिराखेको अवस्था छ। काहीँ त भेटिनुपर्छ होला नि,
दुइटै गलत बाटोमा छन्।
दुवै
स्पष्ट रूपमा म के भन्छु भनेपछि गर्नु के ठिक छ, प्रक्रियामा जानुपर्छ।
गर्नु पर्थ्यो के?
संविधान निर्माणको कुनै पनि कुरा संविधान सभाले प्रक्रियागत हुन्छ हुँदैन अथवा भोट हालेर गोप्य मत हालेर नै पारित गर्ने कुरा हो। त्यो प्रक्रियामा जानलाई कुनै दुई मत भएन जो प्रक्रियामा। तर के लैजाने त्यो प्रक्रियामा? आज तपाईँले हेरिसक्नुभयो होला प्रश्नावली जुन किसिमले बनाइराखेका छन्, बनाइसक्यो।
त्यही त उहाँहरूले बनाइसक्नुभयो प्रश्न, त्यो एउटा डकुमेन्ट हुन सक्छ कि सक्दैन?
अब त्यो प्रश्नावलीमा त यति कन्फ्युजन छ कि तपाईँले कसले कहाँबाट भयो। किनभने निलाम्बर आचार्यजी चिफ भएको बेलामा त्यहाँ हाम्रो के समिति भन्थ्यो, त्यो समितिमा यो अभ्यास गरियो। अभ्यास गरिँदाखेरि कसले कहाँ भोट, एकचोटि त्यही प्रश्नमा एक ठाउँमा यसमा भोट हालेका छन् र अर्कोचोटि अर्को ठाउँमा नोमा भोट हालेका छन्। भोटिङको प्रक्रिया नै यस्ता जटिल प्रश्नमा गर्ने हो भने त्यसको लागि बहुत स्पष्ट किसिमको खाका र तपाईँको त्यस विषयको एउटा भनौँ तालिम नै भनौँ न एक किसिमले नगर्ने हो भने त भोटै हाल्न सक्दैन।
यहाँनिर चाहिँ विपक्षको जुन भनाइरहेको छ नि कि सहमतिको लागि पहिला यो समिति चाहिँ हटाउनु पर्यो, यो प्रश्न स्रश्न त पछिका दूरका कुरा भए, उहाँहरूको जुन माग छ यो कति जायज छ? यो हटाउन सक्ने अवस्थामा छ कि छैन संविधान सभा?
होइन, दुईवटा कुरा छ हेर्नुहोस्, सहमति हुनुपर्छ, यसमा नेपाल कम्युनिस्ट पार्टी संयुक्त दृढ हुनुपर्छ भन्ने।
होइन, त्यो त सहमति हुने आधार चाहिँ त्यो समिति हटाइदिएपछि हुन्छ बन्छ
र दोस्रो कुरा होइन, दोस्रो कुरा के हो त भन्दाखेरि समिति बनाएर प्रक्रियामा लिएर आए, त्यसले कुनै ठुलो छेक वा लाग्न नसक्ने बैरियर खडा गरेको छैन। दोस्रो कुरा के हो त भन्दाखेरि होइन, दोस्रो कुरा के हो त भन्दाखेरि समितिलाई जुन जस्तो त्यो समिति बनाउँदाखेरि प्रक्रियागत रूपमा त्रुटि भयो होलान्, त्यो नगर्नुपर्ने अवस्था, म पनि त्यसमा सहमत छु।
होइन? त्यो समिति आफै बाधक बन्न
तर अब संविधान सभाको माध्यमबाट तपाईँको दुई कति बहुमतले त्यो समिति बनिसकेको छ भनेपछि अब संविधान सभाले बनाएको फिर्ता लिनलाई त या त संविधान सभाले फिर्ता लिनु पर्यो होइन, या त्यसको लागि कुनै उ ल्याउनु पर्यो। के तपाईँको अहिले तपाईँको एमाले के अरे एमाले र कङ्ग्रेस आदि अथवा त्यो चारवटा पार्टीहरूले हामीले भनेको कुरा हामीले फिर्ता लियौँ, फेरि पनि अर्को दस्तावेज गरेर फिर्ता लिन सकिन्छ? सुभाष चन्द्र नेमाङजीले पनि त्यो फिर्ता लिन सक्नुहुन्न अब त। या त संसदकै परिपाटीबाट त्यसलाई उठ्नु पर्यो, प्रस्ताव लैजानु पर्यो, कसैले ल यो भएको होला मतदान गरौँ भने त्यसमा जानु पर्यो, त्यो मतदान लैजानु पर्यो। त्यसलाई तपाईँको फिर्ता लिनुमा पनि कुनै ठुलो कुरा छैन। एउटा कुरा प्रकाशजी के हो त,
त्यसो भए नि, त्यसो भए यसलाई टुङ्ग्यौँ यसरी, त्यसो अन्तिममा टुङ्ग्यौँ, हाम्रो समय पनि सकिसक्यो हुनाले। अब मिटिङ पोइन्ट चाहिँ के त?
मिटिङ पोइन्ट अझै पनि के हो त भन्दाखेरि मैले अघि नै भने प्रक्रियामा गयो, प्रश्नावली बनायो भन्नेमा दुधको गिलास पिइसकेको अवस्था होइन। अझै पनि हामी के गरौँ त भन्दाखेरि यो प्रक्रियालाई हामी ठिक छ प्रश्नावली आएको छ, संविधान सभामा छौँ, त्यसलाई केही दिनको लागि हामी लम्ब्याएर होइन मूलभूत विषयमा आउँ। मूलभूत विषयमा केमा आउँ त भन्दाखेरि जे जे कुरामा मैले अघि नै भने अरू प्रश्नहरू त टेक्निकल प्रश्नहरू हुन् भने आज हामीले तपाईँको संविधान के अरे यसको राज्यका प्रान्तहरूको सङ्ख्या 8 गरेछौँ। भोलि त्यो नभएर जनताले चाहे 10 पनि त गर्न सकिन्छ नि, लैजाउँला नि त। आज हामीले कुनै प्रान्तमा चारवटा, एउटा जाति, एउटा नदी, एउटा पहाड आदि इत्यादि लिएर पहिचानको रूपमा त्यसलाई गऱ्यौँ भनेपछि भोलि त्यहाँको जनताले थाहा रुचाएनन्, हामी आफ्नो लैजान्छौँ, आफ्नो किसिमको नाम राख्छौँ भने उसले परिवर्तन गर्नु त पाउँछ नि त। शासकीय स्वरूप आज जुनसुकै उसमा गए तापनि भोलि त्यो शासकीय स्वरूपलाई नगरे त कुनै पनि पार्टीले आफ्नो 2/3 बहुमत लिएर पनि गर्न सक्छ र जनताको आवाज पनि आउन सक्छ नि। त्यस कारणले परिवर्तन गर्न सक्ने विषयहरूमा यो तथाकथित अडानको जुन कुरा हो, जुङ्गाको लडाइँ हो, कुनै यहाँ कुनै पनि सैद्धान्तिक अडान यहाँ छँदै छैन।
त्यो अडान छाडिदिनु पर्यो।
कसैको जनताको हितको लागि यो अडान उठाएको कतै पनि छँदैन।
त्यसो भए अडान छाडिदिनु पर्यो अनि
अडान छोड्नुहोस्, हामी कसरी जाउँ त्यसलाई टुङ्गो लगाउनलाई त्यो रूपमा जाउँ, हामी मुद्दालाई टुङ्गिन सक्छ।
टुङ्गिहाल्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।